सबैभन्दा पहिले त म आज नेपाली काङ्ग्रेस र नेकपा एमाले को प्रयत्नबाट एउटा नयाँ बाटो देशले लिन थालेको छ। त्यो अवसर निर्माण भएकोमा, निर्माण गर्न सक्नुभएकोमा प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओली ज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई यो अग्रसरता लिनुभएकोमा पार्टीको तर्फबाट खुसी, पार्टीको एउटा सदस्यको रूपमा म खुसी व्यक्त गर्न चाहन्छु। मेरा लागि यो प्रेरणाको विषय यसकारण थियो कि अहिले होइन, अघिल्लो आम निर्वाचनभन्दा अगाडि आम निर्वाचनमा कसले टिकट पाउँछ भन्ने विषय पनि छलफलमा प्रवेश नगर्दाखेरि म आफ्नै अग्रसरतामा ओलीजीकोमा गएको थिएँ, पटक पटक भेटेको थिएँ भदौको महिना, साउनको महिना र भदौको महिनामा। र उहाँले पटक पटक आग्रह के गर्नुभएको थियो भने काङ्ग्रेस र एमाले दुवै पार्टी अलग अलग चुनाव लडोस् भनेर। म त्यो पक्षमा थिएँ। मैले त्यस बेला प्रधानमन्त्री, मेरो पार्टी सभापति कहाँ आएर पटक पटक भने यसरी गरौँ भनेर, त्यो बाटो ठिक हुन्छ भनेर। मैले परिणाममा के खोजेँ भन्दाखेरि यस्तो चुनाव होस् नेपालको जुन चुनावमा काङ्ग्रेस र एमाले जस्तो हैसियतको पार्टी, आज काङ्ग्रेस र एमाले छन्, भोलि अरू कोही होला, त्यो हैसियतको पार्टी मजाले प्रतिस्पर्धा गरेर चुनाव लड्यो भने अनि एउटा म्यान्डेट बोकेर आउने हो। निर्वाचन प्रणालीमा केही परिवर्तन गर्नु छ, तर निर्वाचन प्रणालीमा परिवर्तन गर्ने भनेको बाहिर आएको को को होलो जस्तो जुन जुन समुदायको, जुन जुन पहिचानको मानिसहरूको, महिलाको, आदिवासी जनजातिमध्ये पनि अल्पसङ्ख्यकको, मधेसीहरूमध्ये अल्पसङ्ख्यकको यस्ता थुप्रै समुदायहरू छन् जसको प्रतिनिधित्व हुन सकेका छैन, तिनलाई प्रतिनिधित्वको बाटो बन्द गरेर होइन, त्यो प्रतिनिधित्वको बाटोलाई यथावत राखेर जोगाएर अनि एउटा पार्टीले एक्लै बहुमत पाउन सक्ने गरी समानुपातिको सङ्ख्या घटाएर निर्वाचन प्रणाली बदल्नुपर्छ भन्ने लागेको छ। यो भएपछि के हुन्छ भन्दाखेरि काङ्ग्रेस या एमाले एउटा पार्टी अथवा त्यो हैसियतको पार्टी सिधै बहुमतमा अथवा बहुमतभन्दा 2, 4, 5 सिट कममा पुग्छ। त्यो भएपछि देशले एउटा बाटो लिन्छ भन्यो, त्यो बाटोमा जाओस् भन्दा त्यतिखेर मेरो सभापति त्यस बेला प्रधानमन्त्रीले एउटा तर्क राख्नुभयो जसलाई मैले काट्न सक्ने थिएन। उहाँले के भन्नु भन्दाखेरि होइन, माओवादी त एक्लै चुनाव लड्दैन, माओवादी एक्लै चुनावमा लड्दैन र माओवादी दौडेर गएपछि ओलीजीले माओवादीलाई लिँदैनन् भन्ने मलाई आश्वस्त हुने आधार छैन भन्नु। मलाई लाग्छ आज फर्केर हेर्दाखेरि उहाँको आशंका चाहिँ ठिक थियो मेरो विश्वासभन्दा, किनभने चुनाव पछाडि पनि त प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनु ओलीजीले भने अघिल्लो चुनावमा पनि त्यो भएको थियो। त्यसैले त्यस बेला प्रधानमन्त्री हाम्रो सभापति आफ्नो सभापतीय कार्यकालको दोस्रो चरणमा हुनुहुन्थ्यो। एउटा निर्वाचन तलमाथि हुँदाखेरि उहाँले चाहे जस्तो एउटा उत्तरदान पार्टीमा र आफ्नो योगदानमा छोडेर जानका लागि कठिनाइ हुन सक्थ्यो होला नि त। त्यसैले मैले पछाडि फर्केर हेर्दाखेरि उहाँलाई त्यो क्रेडिट दिनुपर्छ उहाँको जजमेन्टका लागि। तर आज राजनीति जहाँ छ त्यो राजनीति बाट देशमा निराशा चुल्या छ र काहीँ न काहीँ एमाले र काङ्ग्रेसले आफ्ना बिचका अविश्वासहरूलाई बिर्सेर देशका प्रतिको आफ्नो जिम्मेवारीलाई सम्झेर केही जोखिम उठाउनु पर्ने थियो। त्यो जोखिम उठाउने कामका लागि दुवै नेताहरू सहमत हुनुभयो। जोखिम छ दुइटैलाई, एउटालाई मात्रै छ भन्दैन मैले, हामी कहाँ बढी होला जोखिम, यसकारण कि हामी पछाडि कुरेर बस्ने पार्टी छौँ। ओलीजी त अहिले सुरु गर्नुहुन्छ, त्यस कारण जोखिम छ, नभएन। तर जोखिमका बावजुद हामीले पहिले बनाएको संविधानलाई काहीँ न काहीँ अघि नै मैले भने अहिलेसम्मको अभ्यासबाट अझ समृद्ध गर्नु छ, परिमार्जन गर्नु छ। मान्छेले संशोधन भन्छ, त्यसर्थ नबुझौँ। यो संविधान छुँदै नसकेको संविधान हो नि त, दुईवटा संशोधन भइसक्यो, त्यसमध्ये एउटा संशोधन त मैले हालेको संशोधनलाई स्वीकार गरेर सरकारले भएको हो। त्यसैले यो जीवित दस्तावेज हो। पहिले 46 सालको समय 47 सालको संविधान नचलाउने भन्दाखेरि त्यसलाई हामीले फाल्नुपर्ने अवस्था सृजना हो। त्यसैले यो संविधानलाई अहिलेसम्मको अनुभवबाट, सङ्घीयताको अनुभवबाट, स्थानीय तहको सरकारको प्रभावकारिता र त्यसका कमी कमजोरी खामीहरूको अनुभवबाट, अन्तर प्रदेशको समन्वयको अनुभवबाट, संवैधानिक निकाय अङ्ग र न्यायालयको नियुक्ति र त्यो नियुक्तिमा आवश्यक सुधार नहुने हो भने ती निकायहरू चाहिँ कार्यकारी निकायप्रति नतमस्तिष्क हुने जस्तो खालको बाध्यता सृजना हुन थाल्छ। त्यतातर्फ ध्यान दिने भने केही काम गर्नु छ, त्यही काम गर्दाखेरि काङ्ग्रेस र एमाले कसरी तयार हुनु छ भने एउटा पार्टी सत्तामा जाने हो, एउटा पार्टी प्रतिपक्षमा बस्ने हो। त्यो प्रतिपक्षमा बस्ने पार्टीले भोलि प्रतिपक्षमा बस्दाखेरि पनि लोकतन्त्रका मूल आधारभूत मान्यताहरूमा तलमाथि नहुने स्थितिमा आश्वस्त रहन सक्छ भनेर जोखिम उठाउनु परेको थियो। त्यसैले यो जोखिम उठाउनु भएको छ। दुवै नेताहरूलाई त्यस अर्थमा मैले बधाई दिनुपर्छ। मेरो पार्टीका लागि जोखिम बढी छ, यसकारण कि हामीहरू यो निर्वाचनमा जाने क्रममा एउटा बलियो हाम्रो आधारलाई हामीले गुमाएको छौँ। सहरी क्षेत्रहरूमा विशेष त हेर्नुभयो भने अलि निकै नै आधार हाम्रो गुमेको छ। हुन त दुइटै पार्टीको हाम्रो 7% मत गुम्यो, एमालेको 6% गुम्यो, तर एमालेको 6 मध्ये 3% माधव नेपालजीको पार्टीकोले लगेको मत हो नि, कहाँ छ थाहा छैन। त्यसर्थ उहाँले 3 गुमाउनु, हामीले 6 गुमायौँ। अघिल्लो 64 सालदेखि अनुभवमा मधेसको एउटा बलियो आधारलाई देश र मधेस सबैतिर उस्तै भोट पाउँथ्यो, कहिले 1% माथि हुन्थ्यो, 1% तल हुन्थ्यो, तर मधेसमा त्यति मत पाउने बित्तिकै थुप्रो मान्छे जित्थ्यो। त्यो आधारभूमि हामीले गुमाएको थियौँ। त्यो आधारभूमि त्यतातिर गुमाउने, अर्कोतर्फ यसरी आधारभूमि गुमाउने हो भने हाम्रा लागि आउने दिनको राजनीति सहज नहुने अवस्था छ। ओलीजीको आफ्नो शैलीले उहाँले चाहिँ छ छैन मलाई थाहा छैन, तर एमाले चाहिँ माथितिर लागिरहेछ भन्ने खालको एउटा इम्प्रेसन दिन सक्नुभएको छ, त्यस किसिमले आश्वस्त गर्न सक्नुभएको छ र आफ्नो लिडरसिपको समय पनि उहाँको लागि अलिक धेरै छ। हाम्रो पार्टीको सभापति यही यो अन्तिम पटकको कार्यकालमा हुनुहुन्छ, त्यसैले उहाँले सबै काम सकेर पार्टीले निर्वाचन जित्न सक्ने खालको, देशमा कुनै दुर्घटना नपर्ने खालको र आफूले पार्टीमा र देशमा छोड्न चाहेको उत्तरदानलाई सुनिश्चित गर्नुपर्ने खण्ड छ। तर सँगसँगै कठिनाइ छ। कठिनाइ यसकारण छ कि संविधानलाई सबभन्दा पहिले अगाडि राखिदियौँ भने हामीले मान्छेले त्यसबारेमा हाम्रो नियतका प्रति शङ्का गर्ने आधार बढी हुन्छ। हामीले होइन, जनताले अहिले खोजेको हामीसँग संविधानमा के छ नेताले हेर्लान्, संविधानमा के छ बुद्धिजीवीले हेर्लान्, संविधानले एउटा प्रोसेस खोज्छ। हिजो संविधान सभाबाट बनाएको संविधान हामी दुईजना पार्टीका नेताहरू बन्द कोठामा बसेर यहाँ संशोधन गर्ने भन्ने खालको अवस्था हुन्न। त्यसैले कन्सल्टेटिभ प्रोसेस, आम मान्छेहरूसँग कुराकानीको प्रोसेस हुन्छ नि, त्यो प्रोसेसलाई अगाडि लानुपर्छ। तर त्योभन्दा अगाडि एउटा राजनीतिक पुँजी निर्माण गर्नु छ। त्यो राजनीतिक पुँजी निर्माण गर्ने भनेको शासनलाई ठिक बाटोमा नलग्दासम्म कि जिम्मेवारी मेरो हो भन्ने ठाउँमा नपुर्याउँदछ। आजको दिनमा मेरोको सट्टा हाम्रो हुन्छ, हाम्रो भन्दाखेरि काङ्ग्रेसको र एमालेको हुन्छ, तर त्यो जिम्मेवारी मेरो हो भन्ने खालको ठाउँमा नपुर्याउँदासम्म जनता आश्वस्त हुँदैन। जनता आश्वस्त नहुँदासम्म जनतालाई अहिले पनि जसरी शङ्का गरिरहेछन् कि यो अर्को सत्ता परिवर्तनको खेल मात्रै हो भनेर, अनि हामी त्यसका बन्दी बन्न जान्छौँ। त्यसैले पहिले जनतामा चुलिएको निराशालाई कम गरौँ। काङ्ग्रेस र एमाले आफ्नो आधारलाई फेरि पुनर्जागृत गर्न सकोस् र पुनर्जागरण त्यो भएपछि अनि प्राप्त भएको पुँजीबाट, राजनीतिक पुँजीबाट हामीले संविधानको अभ्यासबाट पाएका कठिनाइहरूलाई बदल्ने काममा लाग्यौँ भने हामी सहज रूपमा जान्छौँ। अहिले पनि भन्छु, मूल कुरा एउटाले अर्कोलाई झुक्क्याउन खोज्ने हो भने दुइटै पार्टीका लागि जति पनि ठाउँ छ, अलिकति बढी प्रधानमन्त्रीको पार्टीलाई होला सत्ता उहाँ सुरुवात छ, हाम्रो पछिल्लो चरण हुन्छ, तर त्यस खेलबाट जनता आजित छ। त्यो खेलमा मात्रै हामी सीमित भयौँ भने हाम्रो पार्टीहरू जुन हामीले विरासतमा प्राप्त गरेका पार्टी हुन् नि त, हाम्रो पार्टी त अझ बढी बीपी कोइरालाले स्थापना गरेको पार्टी आजसम्म विरासतमा छ। उताको पार्टीमा पनि ठुल्ठुला नेताहरूले एउटा ठुल्ठुलो आन्दोलनबाट, ठुल्ठुलो वैचारिक दृष्टिकोणबाट यहाँसम्म आइपुगेको पार्टी हो। त्यो सिलसिलाको एउटा बलियो नेता ओलीजी हुनुहुन्छ। अब छोड्ने कुरा त उहाँका लागि पनि महत्त्वपूर्ण छ नि, के छोड्ने हो त योगदानका रूपमा। त्यसैले यो संविधान बनाउने बेलामा काङ्ग्रेस र एमाले सँगै थियो। यो संविधानलाई अझ बढी समृद्ध बनाउने कुरामा काङ्ग्रेस र एमाले पुरै देशलाई आश्वस्त गर्न सकोस्। साना पार्टीलाई म धेरै केही भन्दैन, यति भन्छु कि आफ्नो काम बिग्रिँदाखेरि ग्रेस चाहिन्छ, काम सप्रिँदाखेरि ह्युमिलिटी चाहिन्छ, अभिमान होइन। अभिमान देखाउँदैनौँ हामी, तर यति चाहिँ भन्छौँ, जनताको म्यान्डेटको व्याख्या 138औँ सांसद मसँग छ भनेर हुन्न भन्ने कुरालाई स्वीकार गरेर अगाडि गयौँ भने उहाँले पनि आफ्नो भूमिका र आफूले प्राप्त गरेको जनमत र आफ्नो जनमतलाई विस्तारित गर्ने भोलिका सम्भावनाहरूलाई जोगाएर राख्नुहुन्छ। यही काममा जुटौँ। त्यही शुभकामना म प्रधानमन्त्रीजीलाई, केपी शर्मा ओलीजीलाई दिन चाहन्छु। त्यही कामका लागि म नेपाली काङ्ग्रेसको तर्फबाट एउटा नेपाली काङ्ग्रेसको मान्छे भएको कारणले आश्वस्त गर्न चाहन्छु। मैले आजको दिनमा उपदेश दिन थाल्यो भने साना पार्टीहरूलाई त्यो श्लाघा देखिन्छ, त्यो बाटोमा जानुहुन्न। उहाँहरूसँग यति मात्रै मैले भन्ने हो, असाध्यै विनम्र भावमा, तपाईँहरू परिवर्तनकारी शक्ति बनेर नेपालमा आउनुभयो हो नि त। अहिले नयाँ आउने पनि, 64मा आउने पनि तपाईहरुको परिवर्तनको एजेन्डा कमजोर भएको छ भन्ने तपाईहरुलाई लाग्यो र त्यो परिवर्तनलाई तपाईहरुले प्रतिनिधित्व गर्दै बस्नुहुन्छ त बलियो विपक्ष बन्नुहुन्छ नि त। मधेसमा आएका दलहरू पनि उहाँहरू सत्तामा त बसिरहनु भएको छ कुनै उपायबाट, तर उहाँहरूको पनि आधार त कमजोर भयो नि त। मूलत के भन्दाखेरि हिजो आजको दिनमा जनता समाजवादी पार्टी अथवा के अरे लोकतान्त्रिक समाजवादी पार्टी, आजको दिनमा जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका रूपमा चिनिने पार्टीहरू हिजोको 64को आन्दोलनपछि मधेसको राजनीतिमा स्थापित भएका पार्टी थिए, तिनको पनि आधार अलिकति कमजोर भएको छ। त्यसैले उहाँले पनि ध्यानमा के राख्नुपर्ने भन्दा जे मुद्दालाई प्रतिनिधित्व गरेर उहाँहरू आउनुभएको थियो त्यो मुद्दालाई स्थापित गर्ने कामभन्दा उहाँहरू सत्तामा आफू स्थापित हुने प्रतिस्पर्धामा अलि बढी ध्यान पुगे जस्तो देखिन्थ्यो। त्यसैले आजको दिनमा सबै विनम्रता साथ उहाँले जनतालाई परिवर्तनका लागि मत हाल भनेर आउनुभएको थियो, त्यसलाई प्रतिनिधित्व गर्दै बस्नु भने उहाँहरू काङ्ग्रेस एमाले सँगै भएको सरकारलाई पनि मजाले प्रतिपक्षमा बसेर आम जनताको कुरा पार्लियामेन्टसम्म लिएर जान सक्नुहुन्छ। त्यो काममा सशक्त हुनुहोस्, किनभने सशक्त प्रतिपक्ष भयो भने लोकतन्त्र त बलियो हुँदै जाने हो नि।